अब तपाईँलाई म 100बाट, म पनि सालुबाट बसेको मान्छे, म पनि इन्डियन आर्मी है।
हजुर।
म सालुबाट पहिले बसेँ, मलाई पनि त्यति थाहा छैन। म
होइन, मतलब सुगर तपाईँको?
मेरो 5 वर्ष हो सुगर भएको मलाई।
अँ, मलाई पनि 5 वर्ष भयो।
अब सुन्नु, सुगरको बारेमा हेर्नु, मसँग धेरै मान्छेहरू, म इटरी बस्छु, मसँग धेरै मान्छेहरू जोडिन्छ। मसँग किन जोडिन्छ भन्नुहुन्छ भनेदेखि म व्यवसाय त्यही खालको मेरो हुन्छ। उनीहरू अब काम गरेर गरेर त आफूलाई थाहा भइहाल्छ क्या, आफूलाई थाहा हुन्छ। अब मेरो जिरो एक महिनामा जिरोमा जिरो आयो।
अन्त?
एक महिनामा। हेर्नु, त्यो मान्छे यहाँ त तपाईँको पछि भेट्नुहुन्छ तपाईँले, अब अहिले भेटिहाल्नुहुन्छ तपाईँले, इन्डिभिजुअल सोध्नु। यहाँ त प्रोफेसरहरू आउँछ, डक्टर, आयुर्वेदिक डक्टरहरू। अस्ति म आउँदाखेरि आयुर्वेदिक डक्टरहरू आएको थियो, ठुल्ठुलो अधिकृतहरू आएको थियो। उनीहरूले नेपालमा लगेर त्यो यो दबाईलाई लगेर ल्याबमा, जस्तो मेडिकल आयुर्वेदिकको उसमा ल्याबमा चेक गराएर तपाईँको दबाई चेक गराएर उ गरेर आएको थियो क्या। सबै ठिक छ भनेर चाहिँ गरेर आएको थियो। अनि सबैलाई सोधेर अनि मात्रै मैले दिएको क्या। म एकताल आएर दबाई नलियो, म त्यो बिपी उसको त चलाएर त्यस्तो म उनै छैन मात्रै।
ए अँ अँ
तर अब यहाँ आएपछि के हुन्छ भने उनीहरूको उसमा आयो भने को हुँदो रहेछ, उनीहरूको कमिसन भइहाल्दो रहेछ त।
अँ, त्यही हो।
त्यो भयो, हामी जति नै गरे पनि उनीहरूको भइहाल्दो रहेछ, नेपालीहरूलाई रोलिहाल्छ। म यहाँ आउँदाखेरि पिपी 135 थियो, 280 थियो।
अँ
यो चाहिँ यहाँ आउँदा एक महिना अगाडि कुरा है, एक मात्र एक महिना अगाडिको यो।
अँ
अब एक महिना यो दबाई खाने बित्तिकै, अर्को दबाई छोडिदिएर खाने बित्तिकै यहाँ हेर्नुहोस् 63। यो भनेको चाहिँ 60 भनेको लोमा आइसकेँ म।
लो।
ल ल, अब दबाई।
अब यहाँ हेर्नु, फेरि खाना खाएर हेर्नु 112, यो भनेको लोमा आइसकेँ म।
अँ अँ
अनि फेरि अर्को एउटा के टेस्ट हुन्छ यिनीहरूको भने सबभन्दा हो, यो एउटा हुन्छ, यो एचबिआइसी भन्छ।
अँ,
तपाईँहरूले आज गरेको थियो नि त, त्यो नगराइकन चेकै हुँदैन हो।
यो हो र?
यो जस्तो एउटा चेक गर्नुपर्छ। ए यो त अब यहाँ तुरुन्तै अहिले हुँदैन नि, यता गराउनु एचबिएआइसी यो चेक गराउनुपर्छ तपाईँले।
कहाँ गराउँछ यो? अँ ए,
एचबिआइसी यो चेक गराएर आएर ठिक छ, तपाईँ बुझेर जानु, दबाई त उसले दिन्छ, तर यो चेक गराएर गयो भने तपाईँलाई कति के थियो र अब कति घट्दैछ भन्ने कुरो तपाईँले अनुभव पाउनुहुन्छ।
नेक्स्टमा आउँदाखेरि यो रिपोर्ट लिएर आउनु पर्यो।
रिपोर्ट त अर्को एउटा पनि लिएर आउनुपर्छ। यो पनि तपाईँले पहिले लिएर आएको भएदेखि उसले यो त्यो भने यो आधारले दबाई दिन्छ क्या उसले।
यो याद भएन त हामीलाई।
3 महिनाको तपाईँलाई सुगर कहिलेदेखि लगभग कति एभरेज छ त्यो हेर्छ। त्यो चाहिँ अर्थ कति हो, हामीलाई उमेर अनुसार यो 7सम्म हुनु चाहिँ नभएको, सुगर 7भन्दा मुनि हुँदा चाहिँ सुगर नभएको, 7भन्दा माथि काट्यो 7.5 काटेपछि सुगर देखियो, सुगर छ, यो चेक गरेर यो अनुसार दबाई दिन्छ उसले हो।
अँ
अब के के बिमारी छ त्यो अनुसारको दबाई, सुगर मात्रै नभएर अरू प्रेसर होला, अरू अरू कति हुन्छ नि, धेरै प्रकारको बिमारी हुन्छ नि त। हामी सबै एकै प्रकारको त हुँदैन, सुगरको टाइप हुँदैन, स्याम्पल टाइप भयो, यो सबै टाइप हुँदैन।
अँ
अब अहिलेको चाहिँ के भयो भनेदेखि तपाईँको अहिलेको चाहिँ अब यो मैले किडनी सिडनी सबै चेक गरेँ, अहिले सबै ठिक छ, फङ्सनहरू सबै
अँ क्रिटिनियहरूको रिपोर्ट सब।
कम्प्लिट ठिक छ। अब अहिलेको चाहिँ यो घटेर स्याम्पल टाइप 2 घट्ने बित्तिकै 6.8, यो चाहिँ 7भन्दा मुनि आइसक्यो अन्डर 147, यो सबै तल भइसक्यो
धेरै धेरै कम्ती रहेछ नि तपाईँको त।
खाएर पनि
एकै महिनामा।
तपाईँले यसमा जे खाँदा पनि हुन्छ,
होइन, खाना त पहिले कुरा मेन्टेनेन्स त गर्ने पर्छ।
अलिकति बार्नु पऱ्यो हल्का।
हामीले जे खायो भन्दा जे खाने बित्तिकै त फेरि समस्या हुन्छ, 2-3 महिना गरेर खानालाई चाहिँ कमसेकम हामीले सुगरको उ नै गर्नुपर्छ। अब कहिलेकाहीँ खाँदा त त्यस्तो केही फरक पर्नेवाला छैन। एक कन्टिन्यूलाई चाहिँ हरेक चिजहरूलाई चाहिँ हामीले मेन्टेनेन्स चाहिँ गर्नैपर्छ।
कन्टिन्यू चाहिँ सेवन गर्नु भएन।
यो खानपिन चाहिँ के हुन्छ भन्नुहुन्छ भने मेन्टेनेन्स चाहिँ गर्नैपर्छ। यो 2-3 महिना दबाई यो रेगुलर खाइसकेपछि अब कति उसले डक्टरले अब मेरो त लगभग उसमा छ, अब त्यही हिसाबले दबाई दिन्छ उसले।
ए
अब धेरै घट्न घट्नेहरूको त्यही हिसाबले दिन्छ, अब त्यो आफ्नो बिमारको हिसाबले।
यो रोडबाट आउनुपर्छ आयुर्वेदिक मेडिकल सपमा, शक्तिघर रोड नम्बर 10।
छ कि है,
यो जग्गाबाट आउँदो रहेछ हौ।
यहाँबाट सतै, यहाँबाट सतै छिर्दो रहेछ है।
यो एनजेपी जाने बाटो हो। यो त एनजेपी जाने बाटो,
तपाईँ लोकेसन याद गरिराख्नुहोस् है, अमिताभ ल्याउँदा सतै छिराउनुपर्छ।
एनजेपी जाने बाटो यो हो। यता दार्जिलिङ मोड जाने बाटो हो। यताबाट वर्धमान रोड शक्तिघर,
दबाई त महँगो रहेछ त्यहाँ।
यताबाट आएर यो बाटोबाट जाने हो। शक्तिघर आयुर्वेदिक बोर्ड।